भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदौ 12 गते बिहिबार, इस्वी सन् 2019 अगस्त 29 तारिक, भाद्र कृष्ण पक्ष चतुर्दशी तिथि, अश्लेषा नक्षत्र, परिधि योग, भद्राकरण, चन्द्रमा कर्कट राशिमा, आनन्दादि योगमा अमृत योग, सूर्य दक्षिणायन। आज सूर्योदय बिहान 5:41 हुनेछ भने सूर्यास्त साँझ 6:28 हुनेछ। त्यस्तै आजको राहुकाल बेला दिउँसो 1:45 देखि 3:15 बजेसम्म रहनेछ। र आज कुनै पनि कार्य गर्दा उत्तर वा पश्चिम दिशातिर फर्केर गर्नुभएमा सफलता प्राप्त हुनेछ। र आज घरबाट निक्लदा जीरा सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाट हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
भूमि एवं वाहन सुख मिल्नेछ। पारिवारिक स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ। नोकरीमा उन्नति मिल्नेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। व्यापार व्यवसाय मध्यम रहला। मानसिक चञ्चलताले आजको दिन सताउनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ।
वृष राशि,
मित्रजनहरूको साथ र सहयोगमा सामान्य यात्राको योग रहेको छ। परिवारका सदस्यहरूसँगको सम्बन्धमा सामान्य मनमुटाव आउन सक्नेछ। प्रतिपक्षहरू कमजोर रहनाले कार्य सहज बन्नेछ। तपाईको कार्य सम्पादनको श्रेय अन्य व्यक्तिहरूलाई सहजै प्राप्त हुनेछ। यात्राका क्रममा सामान्य खर्चको सम्भावना रहेको छ।
मिथुन राशि,
खराब संगतका कारण सामान्य समस्या आइपर्न सक्नेछ। समयको सही सदुपयोग गर्न नसक्नाले कार्यक्षेत्रमा सामान्य ढिलाइ भोग्नु पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याका कारण सामान्य तनाव उत्पन्न हुन सक्नेछ। कार्यक्षेत्रमा सामान्य झन्झट उत्पन्न हुनेछ। पुरानो लगानी उठाउन भने समयले साथ दिएको छ।
कर्कट राशि,
आय आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। मानसिक तनावका कारणले गर्दा कार्यक्षेत्रमा झन्झट आइपर्न सक्नेछ। पारिवारिक भेटघाटको क्षेत्रमा समय व्यतीत रहला। शारीरिक आलस्यताका कारण गरिरहेको कार्यमा सामान्य झन्झट उत्पन्न हुनेछ। दाम्पत्य सम्बन्धमा समेत सामान्य खराबी उत्पन्न हुन सक्नेछ।
सिंह राशि,
अधुरो यात्रा रहन सक्नेछ। अरूको छिटो विश्वास गर्नाले सामान्य धोकामा परिएला। फजुल खर्चको योग पनि आजको दिन रहेको छ। त्यस्तै मानसिक चिन्ताले सताउनेछ। आत्मसाहसमा कमी आउनाले कार्य सम्पादनमा समस्या आउन सक्नेछ। तपाईद्वारा सम्पादित कार्यमा त्रुटि देखाउनेहरूको वृद्धि हुनेछ। स्वास्थ्यमा पनि सामान्य समस्या उत्पन्न हुनेछ।
कन्या राशि,
दिदी बहिनीहरूको साथ र सहयोगले दिगो फाइदा हुने कार्यको थालनी हुनेछ। आकस्मिक धन लाभको सम्भावना रहेको छ। बौद्धिक क्षेत्रका व्यक्तित्वसँगको संगतद्वारा मन प्रसन्न रहला। सन्तान सम्बन्धी समस्याले सताउनेछ। रचनात्मक तथा कला क्षेत्रबाट सामान्य आम्दानी लिन सकिनेछ। स्वास्थ्यका निम्ति सामान्य खर्चको सम्भावना पनि आजको दिन रहेको छ।
तुला राशि,
विद्यार्थी वर्गको विकासको निम्ति समय राम्रो रहेको छ। मान्यजनको साथ र सहयोगद्वारा सामाजिक कार्यको क्षेत्रमा अग्रसर भइनेछ। श्रम र मेहनतको राम्रो कदर हुनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुने योग रहेको छ। त्यस्तै गरिरहेको कार्यको क्षेत्रमा पनि ढिलाइको सामना गर्नुपर्नेछ।
वृश्चिक राशि,
इष्ट मित्रहरूको सहयोग प्राप्त हुनाले कार्य सहज बन्नेछ। मान्यजनको मार्गदर्शन अवलम्बन गर्नाले भाग्योदयको बाटो देखा पर्नेछ। आजको कार्यले भोलिलाई फाइदा दिलाउने समय रहेको छ। आय आर्जनका निम्ति अधिक श्रम गर्नुपर्ने समय रहेको छ। मान प्रतिष्ठामा भने सामान्य आँच आउन सक्ने सम्भावना रहेको छ।
धनु राशि,
मानसिक चञ्चलताले कार्यक्षेत्रमा समस्या आइपर्न सक्नेछ। सामान्य वाद विवादको सामना पनि आजको दिन गर्नुपर्नेछ। मनमा उत्पन्न विभिन्न कुविचारले समस्या निम्त्याउन सक्छ, सजग रहनुहोला। भोज भतेर जन्य सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यको क्षेत्रमा समय व्यतीत गर्नाले मन प्रसन्न रहला।
मकर राशि,
साझेदारी कार्यको क्षेत्रमा आजको दिन हात नहालेकै बेस रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा सामान्य समस्या देखा पर्नेछ। विश्वासिलो व्यक्तिहरूबाट धोका हुन सक्नेछ। तपाईको कार्यबाट फाइदा लिनेहरूको संख्यामा वृद्धि हुनेछ। मनोविलासिताको साधनको प्रयोगले समय व्यतीत रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा समय उत्तम रहेको छ।
कुम्भ राशि,
अरूको संगत गर्ने बानीले सामान्य समस्यामा फस्न सकिनेछ। कार्य सम्पादनप्रति अरूको दबावको महसुस हुनाले दिन तनावपूर्ण व्यतीत रहला। स्वास्थ्यमा देखिएको समस्याका कारण सामान्य खर्चको योग रहेको छ। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस हुनेछ। गैर व्यक्तिको विश्वासमा आजको दिन नपर्नुहोला।
मीन राशि।
बौद्धिक क्षेत्रको व्यक्तित्वसँगको संगतद्वारा मन प्रसन्न रहनेछ। पठन पाठनको निम्ति समय राम्रो रहेको छ। गरिरहेको कार्यको क्षेत्रमा मन चञ्चल रहनाले अरू नयाँ कामको थालनी हुन सक्नेछ। आय आर्जनका विभिन्न स्रोत र साधनहरू फेला परे तापनि मानसिक चञ्चलताले कार्यक्षेत्रमा व्यवधान आइपर्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।